हेलो एभ्रिवान, नमस्ते, सेवा र फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। न्यू डे न्यू भ्लगको साथ फेरि हजुरहरू सामु आइसकेको छु म होइन। आज चाहिँ टक्कसँगले हिजोको सबै फाल्यो होइन, नुहाइधुवाइ गरेर एकदम फ्रेस भएको छु है, फ्रेस एकदमसँगले होइन। यो टाउकोहरू हेरिसक्नु भएको थिएन। यहाँ भन्नुहुन्छ भने त मैला त कति हो, कति रङको हो कि मान्छेकै हो कि होइन। अनि त्यहाँबाट लुगासुगा पनि सबै धोएर अहिले चाहिँ कति बज्यो होला, मैले 3-4 बज्यो होला। अहिले चाहिँ भर्खर मैले चाहिँ भिडियो स्टार्ट गर्दैछु होइन। यहाँनिर चाहिँ हाम्रो घर चाहिँ माथिपट्टि छाना लगाएकै थिएन नि त, अनि अस्तिको बर्खामा पनि त्यत्तिकै भयो छाना लाउनु। अनि यसपालि चाहिँ लाउँदैछु, हजुरहरूलाई म देखाउँछु ल अलिअलि कति के हुन्छ। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो दिदी बहिनीहरू होइन।
हाई।
तपाईँ सन्चै हुनुहुन्छ?
ओके सानो।
त सन्चै छस्? छैन सन्चै? हाम्रो जुना दिदी पनि आज आउनुभएको छ होइन। मुना दिदी चाहिँ अस्तिको दिनै आउनुभएको होइन माइतीमा। अनि हजुरहरूलाई म देखाउँछु ल, यो चाहिँ मेरो फुलबारी है। के जस्तो अरे तपाईँकोमा छ यति राम्रो फुलबारी? ल देख्नु, ओ my God, कस्तो खतरा देखेको यार, कत्रो ठुलो देखेको जस्तो भइरहेछ हौ। याबेस, I love you. खोइ यसो बनाऊँ पाना, तिम्रो फेरि एक्सले ए ए ल भयो भयो। यस्तो भएको छ ढ्यान ढ्यान। यहाँ चाहिँ हामीले कसरी गरेको छौँ भने साथीहरू, फलम थियो, अनि त्यहाँबाट चाहिँ टिन बिछाएर माथिबाट ढलाइ गरेको छौँ है। ढलाइ भन्छ कि प्लास्टर भन्छ, जे भए पनि हजुरहरूले बुझि नै हाल्नुहुन्छ होइन। वा याबेस, मेरो लागि त्यहाँबाट उफ्रेर चाहिँ नआऊ है फेरि। अँ आयो। ल साथीहरू, यस्तो भइसक्यो है, बनाइसक्नु भयो है मेरो हिरोले चाहिँ। सबिन, I love you भन्नै पर्न त। याबेस, I love you. अँ यसरी भन्नुपर्छ क्या। सबिन, ओइ I love you. Okay सानो अरे। यहाँ चाहिँ धमाधम हाम्रो काम भइरहेछ होइन। मेरो बुढा भान्जाको घर चाहिँ यहाँनिर छ होइन। अनि याबेस सकियो अब घर त थोरै ठुलो देख्दिनँ त हौ म त, थोरै ठुलो देख्दिनँ त। फिनिस्ड हो गया? कताको बुङ्गा हौ? सबिन, तपाईँ कहाँबाट झर्नुहुन्छ अब? ए छेउछेउमा? ए ओके भान्जा, जुम गरेर देखाउँछु है म। अनि मेरो साथी कति दुःख गर्नुहुन्छ। I love you Sabin. आलो आलु अरे। अघि मैले त्यत्रो लुगा धोएँ कि अझै यहाँ लुगा धुनु बाँकी नै छ है मेरो चाहिँ, लतालिङ्गै भइरहेछ। यहाँ पनि धोएर सुकाइरहेको छु, माथि पनि लगाएको छ। हजुरहरूलाई मेरो सुँगुर देखाउँछु ल म। अस्ति पनि देखेको थिएँ र हेर्नुहोस्, चारो खानु पाउँछु भनेर होला। छैन चारो बहिनी, चारो पनि सकिरहेछ हौ सुँगुर। यतापट्टि चाहिँ कलर नलाएर कस्तो देखिरहेछ है। घर बनाएर चाहिँ कहिले पनि नसकिने रहेछ जिन्दगीमा गाइजहरू। अहिले के गर्नुभएको हौ? अहिले
आउनुपर्छ।
को हो?
आउनुपर्छ।
किन, कहाँ गएको? के लिनु गएको? ल अब चाहिँ म भित्र जान्छु ल, खाजा बनाउँदैछु म चाहिँ।
सो गाइज, म चाहिँ अब टमाटर काट्न आँटेको छु है। यहाँनिर देख्न सक्नुहुन्छ। मलाई चाहिँ तपाईँहरूले देख्न अलिक गाह्रै हुन्छ है। ठ्याक्कै क्यामेरा स्ट्यान्ड भयो भने चाहिँ सजिलो हुन्थ्यो होला। एउटा नकिनी चाहिँ भएकै छैन है। कति जति चाहिँ पर्ला र होइन त साथीहरू? यो चाहिँ टक्क राख्दै गर्न सजिलो हुन्छ नि त। मोबाइल पनि झर्छ भन्ने पनि डर भएन होइन। चाउचाउ पकाएर दिनु पऱ्यो। अघि दोकान गएर आएको थिएँ। हामीले चाहिँ सुटुक्कै चाउमिन खाएर आएको क्या। अनि कहाँ गएको यत्रो बेरसम्म भनेर भन्दैन क्या। मलाई चाहिँ अझसम्म एकदम जाँगर चलेको थिएन है गाइजहरू। यो मोबाइल यहाँ राख्दा चाहिँ ठिक हुन्छ होला। यो बटुकामा गएर यहीँ राख्नु पऱ्यो, के हुँदैन त, गर्मी भयो, झर्छ होला मेरो आइफोन, मेरो आइफोन। तेल हाल्ने हो टक्कसँगले। गर्मी भयो त यार। अघि बिहानै चाहिँ जाँगर चलेको थियो एकपल्ट, त्यहाँबाट अनि फेरि जाँगरै चलेन। मोबाइल हेरेँ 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 हेरेँ, मोबाइल टिकटक हेरेको जति बेला पनि हे हे होली रे, हे हे होली रे, एकदम मनपर्छ मलाई चाहिँ त्यस्तोतिर गएर डान्स ढुकचुक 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 गरेर। प्रायः जसो सबैलाई नै मनपर्छ होला, मलाई मात्र होइन। नाच्न कसलाई मन लाग्दैन होइन त साथीहरू, जसलाई पनि लागिहाल्छ नि हौ। चाउचाउ र भुटा दिने हो। टमाटर चाहिँ अहिले एकदम सस्तो छ है साथीहरू, यहाँ हेर्नुहोस् न। पानी पनि फ्रिजमा राख्ने बेला हुन आँटिसक्यो। हिजो चाहिँ मैले यो चुरा लगाएको थिएँ नि त। यो चुरा चाहिँ मैले कहिले किनेको थिएँ भने नि साथीहरू, ए ठ्याप्प टिपिक्क टिपिक्क भइरहेछ क्या। यो चाहिँ मेरो मलाई अस्मिता बुनुको बिहेमा किनेको थिएँ होला हौ मैले यो चुरा। कति भयो भयो होला हौ, 4 वर्ष, 4-5 वर्ष किनेको थिएँ। अनि अर्कोबाट यहाँ यस्तो तुनुमा झुन्डिने पनि थियो नि त, अलिक मोटोबाट हो, त्यो चाहिँ ठिक भएन। अनि यो चाहिँ मैले हिजो लगाएको थिएँ कि कस्तो सजिलो भयो त, नत्र भने म केही लाउनै सक्दिनँ। यो कानमा पनि लगाएको छुइनँ मैले, पेचरा घरै गर्छ। अनि यो चाहिँ लगाइरहेको छु म। त्यो पनि अब अलिक पछाडि पछाडि अब गर्मी सुरु भयो नि त, गर्मी सुरु भयो नि त। अनि गर्मी सुरु भएपछि त मलाई केही लाउनै मनै लाग्दैन हो, गर्मी भयो। के हो तिम्रो नाम बहिनी, परिचय पाऊँ। म हजुरहरूलाई देखाउँछु ल। यहाँ चाहिँ फट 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 गर्दैछ है। यसमा मैले प्याज, खोर्सानी, टमाटर, नुन, बेसार हालिसकेँ, हल्का नुन पनि हालेँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ मैले सुहाईको ल्याएको छु एउटा बिस्कुट लिएर जानेको, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा रहेछ, पाँचवटा राइसहरू।
के पाक्दैछ त हौ हाम्रो घरमा?
खाजा पाक्दैछ, खाजा।
खा अनिता।
खा अनिता।
म त खाजा
खाएर जान्न? कहाँ नजानु न?
खान्छ भनेको नि।
ए, खान्छ। कस्तो पिरो छ है खोर्सानी, कस्तो बनायो।
यहाँ सबै।
एउटा,
पाँचवटा, छवटा गाई छ अरे।
तिनवटा, चारवटा, पाँचवटा।
यो के हो?
अब हल्का यहाँ रस लाउने हो अनि खाने हो भुजासँग, चिउरासँग।
लै भन्दै होइन।
एकछिन भुट्नुपर्छ अनि अलिक अर्कै टेस्ट आउँछ है।
नआएको तिमीहरूमा?
मलाई हो त्यो।
यहाँ कतिवटा छ त?
खोइ थाहा छैन है, मलाई त दिनु त भएन तपाईँले।
एउटा मात्रै हो त।
ल, एक कन्ती झोल हाल्दै मैले चाहिँ। ओइ, के गर्नु आँटेको? मलाई देखेर छु। ओइ, के गर्नु आँटेको? झर्न आँट्नु भएको?
तपाईँको स्वामीलाई झर्ने ठाउँ बनाइदिन आँटेको।
अब कसरी झर्नुहुन्छ साथी? जब तक जिन्दा रहूँ। अरू बेला चाहिँ कसरी झर्नुहुन्थ्यो अरूकोमा हान्दाखेरि चाहिँ? हो र?
छोड्नै फालिदिन्छु बास।
ओइ, साँच्चीकै? तिम्रो कोसँग लभ पर्दैछ अरे?
हजुर?
तिम्रो कोसँग लभ पर्दैछ अरे?
को हो, कोसित परेको नि?
हँ? पेडी? ल आउनु है, लोकल कुखुराको सुप बनाएको छु, खानु आउनुहोस् हजुरहरू। होइन, कहाँबाट एकदम माथि पुग्यो नानी?
भाइ आऊ त।
आम्मा, म फेरि फुत्त फुत्त बाँदरहरू जत्तिकै उफ्रिन्छ त, बाँदरै छन् कि हान्छ होला। सकियो।
लप्रा सप्रा गोली मलाई फुच्चे भाइ।
ओ, कस्तो गर्मी भएको हौ। धनियाँ टिप्नु जाँदै थिएँ। झार्नु तिमीलाई पनि त्यो सजन, यहाँ आउँछ एकछिन। अर्को टेबलमा पनि थियो, त्यो पनि झार ल। यहाँ धनियाँ टिप्नु आउँदै गरेको थिएँ, धनियाँ पनि उहाँ तल छरेको थिएँ कि त्यहाँ चाहिँ भएन, यहाँ चाहिँ भएको छ। यहाँ यी एक ठाउँ, यहाँ, यहाँ, यहाँ मेरो खोर्सानीको बोट यहाँ पनि छ। रोपेको रोपेको ठाउँतिर चाहिँ हुँदैन कि साथीहरू, कता कता चाहिँ भइरहेको हुन्छ। न यहाँ मैले छरिया छु, न केही गरिया छु। हजुर, आफै हुन्छ यहाँनिर यति मजाले। ए कति राम्रो, आफै यहाँनिर मल, टोइलेटको मल यहाँनिर टोइलेट छेउमै छ नि त, त्यही भएर भएको होला यति राम्रो। उफ, के साह्रो गर्मी भयो आज त मलाई। ल धनियाँ अकबरे खोर्सानी छ है। मेरो मकैहरू पनि यहाँ फल्दैछ है साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। म थोरै मेहनती छु। कतिवटा लागिरहेछ एउटै घोगामा, एउटा, दुईवटा, तिनवटा, चारवटा, तिनवटा, तिनवटा, तिन चारवटा, तिन चारवटा लागिरहेछ त। यहाँ दुईवटा, तिनवटा। ल साथीहरू है, अस्तिको मेरो मकै चाहिँ यस्तो भएको छ। धनियाँ देख्न सक्नुहुन्छ। अब काटेर चाहिँ मेरो गाई चराइदिनु पर्ने हुन्छ। मासु पनि आइपुगेको छ त, मासु।
मासु आयो मासु। मिल्दो रहेछ धनियाँ टिपेर ल्याएको त चाउचाउ। अब यही चाउचाउसँग बुझाइदिन्छु, घम घम खान्छन् केटाहरूले, भोक लागिसक्यो होला। धेरै पनि के उमाल्नु है, फ्यात्त हुन्छ धेरै। हजुर, यो चाहिँ सुँगुरको मासु है, 2 केजी छ है यहाँ चाहिँ, 2 केजी। अनि यहाँ आन्द्रा पनि छ नि त, दिदीहरू आउनुभएको छ नि त, भरे सेकुवा बनाएर खाने भन्दै थिएँ, के गर्छ भने मलाई चाहिँ बनाउन भनेको कि सेकुवा बनाउन चाहिँ आउँदैन है, सेकुवा चाहिँ बनाइँदैन, बरु खाना सब्जी चाहिँ पकाउन जाँगर चल्छ, सेकुवामा चाहिँ अलिक खाना चाहिँ जाँगर चल्छ, बनाउन चाहिँ जाँगर चल्दैन कि भन्नु कि बनाउन आउँदैन कि। ओभर गर्मी भयो हिजो बेलुका पनि कस्तो गर्मी भएको थियो। हाम्रो त फेरि फ्यान पनि बिग्रेको छ। पानी झन् म कति साह्रो खान्छु भने नि, पानी खाएरै लागेको होला मेरो ज्यान त झन्। यो मुला कप्पल फेरि कति आउँदो रहेछ कुङ्लुङ कुङ्लुङ हुँदै, म त गर्मी भयो। अब चाहिँ दिन्छु ल म खाजा। ल साथी, हामीले चाहिँ खाइ पनि सक्यौँ है, मैले भिडियो गर्न पाइनँ कि। झन्नै फुटेन, कसले राखेको यहाँ? तपाईँले राख्नुभएको? बुढा, तपाईँले राख्नुभएको त्यो गिलास? ए हुन्छ, ओके। आयो, झन्नै गिलास फुटाइन यार साथीहरू, मैले झन्नै फुटाइन।
ए के भएको?
छिटो खाऊ है लु, म त खाएर यहाँ कस्तो गर्मी भइसक्यो म।
किन भन्नु?
ल्या तै लड्छ अहिले फेरि।
किनकि पुरै पनि एउटै हो अनि यो
अब
सबै यो घरमा ढिस मात्रै झन् क्या, त्यसै भन्दिनँ त।
पनि एउटै।
मान्छे धेरै भयो म त।
Hello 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 hello
हुइ, गर्दा सियाल तानेर निल्नुपर्छ।
hello.
पानी पोखेर हेर त अब। तपाईँ चाहिँ कम्तीमै
म भन्नु चाहिँ एकदम होइन, एकदम खुसी, एकदम
कुन त हौ अनि?
खुसी भएको जस्तो हिजो आएको लाएर गएको थियो म।
त्यो त मेरो हो।
कुकुर बनाएर कस्तो भएर त पार्ने भन्छ। माछा धेर नबोल्ने,
तैँले कहाँबाट झिकेको?
ए धेरै नगर सिकारमा।
मैले त्यो हिजो सुकाएको थिएँ त्यहाँ, मैले उठाएर त्यही भित्र राखेको।
नगर्नु अहिले, मुला दिदी घर जानुहुन्छ फेरि अहिले।
अँ आरसे ल
आइसक्रिम
अस्ति थियो मेरो भाइ, मेरो भाइ भनेर बोलेको थियो, कस्तो आरिफ गरिदिनु त्यसले।
जहिले चाहिँ यस्तो फोकै पार्छ।
नदिनु।
सानो ल्याऊ, के गर्दै थियो अहिले?
आयुष, अहिले के के फुट्ला है, अहिले घोसको दबाई खाऊ नि। बेल्ट खतरा छ बेल्ट।
मेरो
ल गाइसहरू, हाम्रो चाहिँ यहाँ सेकुवा पोलेर खाइँदैछ है। यहाँ हुनुहुन्छ हाम्रो भानिज।
एकदम
आज चाहिँ हाम्रो घरमा टिन हानेको पार्टी हुँदैछ है भनेर भन्न त नमिल्ने। के हो के के? अनि मेरो सबिन कति काम गर्नुहुन्छ। I love you Sabin, I love you भन्नु न।
के सानो बोल्नु दिनु न हौ त्यही खालको।
ए I love you Sabin.
सानो।
अलिक लामो स्वर लिएर हौ। आमामामा, गर्मी ए जाडो महिनामा चाहिँ यस्तो भए कस्तो दामी हुन्थ्यो होला है।
डढ्छ कि हेरौँ न।
त्यो डढिसक्यो, त्यो भेट्न पक्रेको।
हेर्दै गर।
मार्यो साह्रै टोलीहरूले।
यो डढो भयो कि
डन्ठी डन्ठी डन्ठी।
छैन डढेको, अलिक आगो चाहिँ धेर भयो।
होइन? यो भएन, पाएको यो त।
डन्ठी हौ, उतापट्टिको डन्ठी।
त्यो एउटा भाइले चाहिँ पाएको फालो।
छैन हौ भित्र।
त्यो डन्ठी के डन्ठी हो?
भित्र छैन होला।
किन पाक्दैन? यत्रो आएको छ, डढिसक्यो।
भित्र पाएको।
त्यो डन्ठी के डन्ठी हो? मुला डन्ठी बोलाउँदो रहेछ।
एउटा छोड्यो, भाँडामा लिएर छोट्ने ए
वाउ,
यो पनि मास चिडिया कसले खुवाइदिन्छ हो हामीलाई हो?
उनीहरूबाट
आयो गाह्रो छ गाह्रो छ।
आयो
ओह यो गर्मीमा
मलाई त काँचै अलिकति देऊ आयो, म त घर जान्छु, घरै पकाएर खान्छु।
बाटोमा चाहिँ लुच्दै जाने।
भरे फेरि तान्ला नि त्यहाँनिर।
बिर्सेँ क्या तानेको, यसलाई पनि तानेको पहिला।
हो र
यसको गोजी त हामी जानु तानु।
त्यो सानो
मरे म।
यो पनि भइसक्यो होला त होइन?
हेर न कस्तो भयो नि।
यो चिम्रीको त एउटा बुद्धि हरण कष्ट हरण भयो कि मात्रै छ हौ। बिचरा मेरो भाइले कसरी पालेको छ चिडियाखानाहरूलाई।
हेर्नु त मामा पाएको। अलि बिचको अलिक पाएको छैन
यो चाहिँ पाएको होला कि
धन्न तपाईँलाई चाहिँ भेनाले उयो गरिरहनु भएको छ क्या, थाहा छ?
के
मेरो भेना जस्तो पाउन त अरू बुढाले त तपाईँलाई त सक्दैन।
यो।
सक्दैन मेरो भाइ जस्तो नि जिन्दगीमा पाउँदैन त्यति
अँ
यो आमा मात्रै लाउँछ।
गर्ने।
त्यो त मेरो भाग्यको खेल थियो नि त।
मेरो पनि त भाग्य खेलेर मेरो चाहिँ के नभाग्य हो र? निधार यहाँ हेर्न कत्रो छ,
दाँच्ने मेरो ठुलो कि तपाईँको ठुलो? राम राम।
त्यसको आँखा र मेरो निधार उत्रो छ।
जिना दिदी पनि कति भाग्यमानी, यिनीहरू कति ठुलो रहेछ।
साह्रै भाग्यमानी छु।
यो आरुष पनि कति भाग्यमानी रहेछ।
यसो गर्दै नानी बाई।
के लुगा लगाइदिएका पसिना र चाउमिन भएछ कपाल पनि।
अँ के साह्रो उयो भएको पसिना।
त्यसको आमाको देखेकै छैन जस्तो त कपाल।
हाँस्दै रुँदैछ हौ।
त्यो चाहिँ के हो? हड्डी हो? त्यो त दामी हुन्छ है।
ओइ सजने जा तेरोबाट पनि लिएर आइज हामी समातेर।
हजुर,
के यहाँ काटेको छ गाउँमा भगवान् चाहिँ?
अँ उहाँ माथि खोइ कहाँ काट्नु भएको थियो नि, माथि खोइ कता हो नि।
ए होइन होइन,
लियोसँग के खाने? यसो खोर्सानी सोर्सानी पिस्दै गरौँ, हान्दै गरौँ।
जान्छ ल उहाँ जाने यसले मेरो अनुहार।
होइन हौ, त्यो पक्रेको डन्ठी।
काठ हो नि त हौ।
डढ्यो कि क्या, कालो न कालो देखिन्छ त। सुँगुरको मासुमा पल्किने, छ्या कता लाग्यो। लिम्बुनी तिरै ढल्किने, सुँगुरको मासुमा पल्किने,
भन्नु भएन नि त अनि।
त्यसलाई बोरा दिएर पठाएको रे, बोरा ल्याइदिन्छ।
लिम्बुनी तिरै देखिरहेको छ मलाई।
अलिकति त्यहाँ होलीमा कस्तो दामी गीत बजाइदिएको थियो है यो गीत,
यो कि
उनको धाराको पानी भन्ने हामीले भन्छन् भन्ने।
तर नाच्नै नाच्नै पाइएन क्या मजाले अझै।
रक्सीको नाम त यसो अरे।
नाच्यो त हौ त्यस्तो अनि।
ए सरी दिदी, सरी सरी सरी
कस्तो फोन हौ?
छामा के हो?
झन् टेकै हो।
दिदी, वरिपरि भएर बस्नु, यहाँ बस्नु न।
को
यस्तो चिप्लो क्या बिटमा टेकेर अनि
छामा के हो?
के छ त?
ओ my God, ओइ कति थोरै मासु
सोधन हान्दै आयो।
सुकिहाल्यो ए ला
ला छैन त मासु नानी।
उता राम्रो पनि छ।
फेरि खाऊँ कि क्या हो पोलेर
खोइ कहाँ छ र त? यसको घरमा आधी केजी छ भने त ल्याएको होला।
भित्र। लु भयो भानिस, धेरै नचलाउ न।
ल खालि झर्दै।
चिसोले हाल्ने।
ए मलाई त बेग्लै दे, म संसारको जुठो खाँदिनँ है म।
खै यहाँ ल्याउनु, म हाल्छु।
त धेरै नबोले डढे राणी।
मम्मी त धेरै भयो कि
ल नानी हाल त यो।
कस्तो मिठो भएछ यार।
ओइल हाल्नु।
चेस गाइजहरू।
पखाल्नु भने चिसोमा खानुपर्छ, त्यो साह्रो हात मराएको गरेको। लिमिट हो लिमिट।
त एक्स्ट्रा खाइदिइरहनु न।
एक्स्ट्रा हौ
सबिन, तपाईँको हातमा के छ? जाजु छ कि के हो?
दाजु त उभिरहेछ।
दिपु।
जादु छ कि क्या भने क्या?
कहाँ गर्छ?
आमा कहाँ जानुभयो?
होइन
सजन आमालाई दियो।
कसले हौ? मेरो छोरी हो। के भयो त मुख पखायो, के मतलब? चेस।
कसको आइडिया हो यो प्याज स्याज हाल्नु?
नानीहरूलाई फाल्टै दिनु पर्थ्यो।
त्यति साह्रो पिरो पनि रहेन अन्त।
आमाले खानुभयो भनेको।
खोइ हौ, नानीको बाहिरको कोक दिनु न हौ।
आउनु है यहाँ सिटी चको।
चेस।
खोइ के?
आमा।
चेस।
ए, त्यतिको चेस भनेको हो।
यसको बिर्को खै?
ओइ टेढी, मेरो छोरा हान्छ यसलाई।
ल्याउनु न, मेरो कोखमा आएर बसिरहेको छ नि त, मेरो काखमा आएर।
ओइ हस् होला, तैँले हारा कुरा त भाइ।
भानिजको मम्मीले चाहिँ आधा केजी साइड लाउनु खोज्दै थियो, यतै ल्याएको भयो क्या। 1 केजी लिएको थियो, 1.5 केजी।
उता जाऊ न उता।
कोहै गर्छस् त यार यो।
घरमै आएछ क्या उता।
झ्यापले होइन हौ, उठाएको छिटो सुत्न त।
बिहानै छिट्टो सुत्नुहुन्छ कि अनि त्यहाँबाट
ए।
स्याउ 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 रुपी जतिकै के रुपी चमेराहरू च्याउ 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 गर्छ नि।
अनि यत्रो ठुलो साउन्ड बनाएर हाम्रो ओछ्यानको छेउमा आएर हेर्दै रहेछ।
मोबाइल अनि।
सानो ठुलो साउन्ड बनाएर उसलाई हेर्नु चाहिँ मन लागेको, उसलाई हेर्नु चाहिँ मन लागेको होइन कि हाम्रो डिस्टर्ब गर्नु मन लाग्यो, नभए त बिहान
त त्यस्तो छेस।
अँ त्यही हो, त्यही हो, हेर्न मन लागेर त सुटुक्कै हेरिहाल्नुहुन्थ्यो नि।
बिहानै त्यसलाई मोबाइल हेर्नु मन लागेको थिएन।
नि हो नि त अन्त।
ए कहाँ सानो बनाउँछ अहिले, यहाँ सानो बनाएको भित्र थोरै थर्काएर हेर्छ यी टेढीले।
दाजु ए दिदी भाइ तरै बात दर्शनलाई
हुक्का ची के पो के गीत पो अरे?
मा
ए सरी।
ल्या दिदीलाई थुक्नु भयो।
तर कस्तो हुन्छ र?
हुक्का मेरो।
ज्याकेट कहाँ छ हौ?
तान्नु त एकपल्ट सर्टै जाडो भयो। मलाई त कस्तो गर्मी भइरहेछ त, काम गरेर होला नि सायद। असर पर्छ है खोक्ने मान्छेहरूलाई।
त्यो फाल्टै त रहेछ तर खुट्टा नि फाल्टै हो, धेरै फाल्टै छ। ए।
हिजो त दामी आएको थियो त।
खतरा घुम्दो रहेछ।
राख्नु चाहिँ त्यसलाई।
के?
हल्ला चलेछ योभन्दा कति राम्रो आउँथ्यो, झन् अनुहार छोएको छ।
एकछिन हौ, भर्खर अलिअलि रिन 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 पार्दैछ। भानिज, ए भानिज भनेछ भान्जी।
को हौ?
खै कहाँ गयो मुला?
को चाहिँ हौ?
सानो खाँदै काम गर। दोकान।
ल है साथीहरू, हुक्का पनि टक्कसँगले अलिअलि खाइयो होइन। अब चाहिँ हजुरहरूसँग बिदा माग्नुपर्ने हुन्छ मैले। यदि हजुरहरू मेरो युट्युब च्यानलमा नहुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै बाई बाई।